नेपालको अवस्थामा अहिले भन्नुपर्दा चाहिँ अब हामी चाहिँ एउटा इन्फर्मेसनको आधारमा भन्यो भने चाहिँ एकजना मात्र सङ्क्रमण भएको चाहिँ पाइएको थियो। हिजो बेलुकासम्म हाम्रो झन् के थियो भने अब जो डक्टर हुनुहुन्छ उहाँहरूलाई पनि मास्क पाउनुको लागि गाह्रै थियो, सेनिटाइजर पनि पाउनुको लागि गाह्रै थियो। अब अहिले त झन् साझा हाम्रो साझाले चाहिँ अहिले एउटा सुलभ मूल्यमा चाहिँ अब 10वटासम्म एउटा मास्क चाहिँ हामीले दिएको छ होइन। पनि आत्तिनु भएको छ किनभने यो जुन चाहिँ अहिले धेरै कुरोमा प्रतिबन्ध लगाउनु भयो होइन, जिम हलदेखि स्विमिङ पुल सभा हलदेखि यति प्रतिबन्ध गर्दा पनि जनता त आत्तिएको त आत्तै हुनुहुन्छ नि त, डर रास्ता सबैमा छ त। अब त्यो त्यस्तो आत्तिने डराउने हो भनेर चाहिँ गरेको होइन। चाहिँ मान्छे हाम्रो धेरै जनसङ्ख्या सबभन्दा बढी भएको सहर एउटा काठमाडौँ हो र त्यो काठमाडौँमा चाहिँ जति मान्छेहरूको हुल हुने भएर चाहिँ यो अहिले चाहिँ बिदा गरेर सम्पूर्णलाई घरतिर पठाइएको छ। यो भनेको के छ भने मान्छेको दूरी चाहिँ घटोस् होइन, एकअर्का बिच चाहिँ सङ्क्रमण चाहिँ नफैलियोस् भन्ने योजना हो होइन। यो चाहिँ एउटा राम्रो तयारी हो, पूर्व तयारी हो, यसको चाहिँ यो गर्नुपर्ने आवश्यकता पनि छ। यो मास्क भनेको के छ भने मलाई सङ्क्रमण छ भने मैले चाहिँ अरूलाई सङ्क्रमण फैलिन दिँदिनँ र तपाईँ सङ्क्रमण हुनुहुन्छ अथवा कोही सङ्क्रमण छ भने उसँग नजिक गएर म बोल्दा चाहिँ उसको चाहिँ छिटा थुकको छिटाबाट यो चाहिँ सर्ने हुँदा चाहिँ उसको चाहिँ यतिसम्म रोक्ने हो खासमा चाहिँ। त्योभन्दा विशेष चाहिँ हामीले त हात धुनेमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ।
र कुराकानीकै क्रममा एकजना डाक्टर हुनुहुन्छ हजुर होइन,
म डाक्टर हुनुहुन्छ, जनस्वास्थ्यको विद्यार्थी हो।
जनस्वास्थ्यको विद्यार्थी हुनुहुन्छ र अहिले कोरोनाको जुन सन्तास बढिरहँदा चाहिँ एक खालको साझा पसलहरूमा चाहिँ एउटा मास्क चाहिँ सहजीकरण गरिरहेको छ। यसै सन्दर्भमा हामी जनस्वास्थ्यको एकजना व्यक्तिसँग चाहिँ कुराकानी गर्दैछौँ। हजुरको परिचय भनिदिनुहोस् न।
म भन्नुपर्दा चाहिँ म चाहिँ यही टिचिङ मार्गदर्शन चिकित्सा क्याम्पसको चाहिँ जनस्वास्थ्यमा तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी हो।
हजुर,
त्यही हो मेरो चाहिँ एउटा परिचय हो।
भनेपछि यो अहिले पछिल्लो अवस्थामा एक खालको सन्तास विश्वमा नै बढिरहेको छ होइन?
हजुर,
यो कोरोना भाइरसले गर्दा विश्वलाई नै चुनौती दिइरहेको छ। नेपालमा पनि यो नछिर्ला भन्न सकिँदैन। खास अवस्था कस्तो हो, के बुझ्नु भएको छ अहिलेको अवस्थालाई चाहिँ तपाईँले?
अब नेपालको अवस्थामा अहिले भन्नुपर्दा चाहिँ अब हामी चाहिँ एउटा इन्फर्मेसनको आधारमा भन्यो भने चाहिँ एकजना मात्र सङ्क्रमण भएको चाहिँ पाइएको थियो र उहाँ पनि निको भइसक्नु भएको भन्ने चाहिँ हाम्रो यो समाचारबाट चाहिँ हामीले प्राप्त हो र अहिलेसम्म कोही पनि मृत्यु भएको र अहिले चाहिँ सङ्क्रमण चाहिँ देखिएको चाहिँ पाइएको छैन। हाम्रो समाचारलाई हेर्ने हो भने, हाम्रो चाहिँ इन्फर्मेसनलाई को आधारमा कुरो गर्ने हो भने
कतिपय डाक्टर साहबहरू विज्ञहरूको अनुसार चाहिँ यो कोरोना भाइरस विश्वमा यसरी फैलिरहँदा नेपाल पनि विभिन्न नाकाहरू चाहिँ एकदम असुरक्षित छन्, त्यहाँबाट चाहिँ छिरेका हुन्छन्, सरकारले चाहिँ डाटा लुका छ कि भनेर चाहिँ अलिकता शङ्का गरिरहेका छन् नि, के भन्नुहुन्छ?
यो त्यस्तो डाटा हाम्रो त्यस्तो लुकाइराख्नु पर्ने जरुरत पनि छैन हामीसँग होइन। एउटा कुरो हाम्रो जीवनशैली र खानपानको एउटा रोग प्रतिरोधात्मक क्षमता अनुसार चाहिँ नेपालमा चाहिँ अब त्यति साह्रै छोएको छैन भन्ने पनि हाम्रो ठम्याइ छ, यो हाम्रै डाक्टर साहबहरूबाट पनि भनाइ छ। यो डाटा त्यसरी लागेर छ्यापछ्याप्तै लुकाउन पर्ने अवस्था चाहिँ छैन, किनभने रोग हो, रोगपछि एउटा मृत्यु भइसक्यो नि महामारी झ्यापै देखिन्छ, यो लुकाउन पर्ने हुँदैन अहिलेसम्म चाहिँ।
हजुर,
अब
यो चाहिँ सामान्य रुगाखोकी जस्तै रोग भएको कारणले यो अलि धेरै समयपछि चाहिँ देखा पर्ने जस्तो पनि देखियो र त्यो पनि एउटा कुरा भएर अर्को कुरा यदि कसैलाई लागिहालेको खण्डमा पनि यदि जनतालाई छिटै भनिहाल्यो भने जनताहरू आत्तिन्छन् अनि त्यसपछि केही त्रास होला भनेर पनि लुकाएका छन् कि भनेर विज्ञहरूले भनेका छन् नि। खास
होइन, यो आत्तिन त अहिले पनि आत्तिनु भएको छ, किनभने यो जुन चाहिँ अहिले धेरै कुरोमा प्रतिबन्ध लगाउनु भयो होइन, जिम हलदेखि स्विमिङ पुल सभा हलदेखि यति प्रतिबन्ध गर्दा पनि जनता त आत्तिएको त आत्तै हुनुहुन्छ नि त, डर रास्ता सबैमा छ त।
हजुर
अब त्यो त्यस्तो आत्तिने डराउने हो भनेर चाहिँ गरेको होइन होइन।
हजुर हजुर,
अब यो चाहिँ अब यति अत्याउनै थियो भने त पहिलेबाट धेरै कुरोहरू आउन सक्थ्यो, त्यसरी चाहिँ त्यो रूपमा चाहिँ भनेको होइन।
सरकारले चाहिँ आत्तिन्छन् जनताहरू भन्ने खालको चाहिँ एउटा कुरा मात्रै
होइन होइन होइन, आत्तिने कुरालाई लिएर गर्ने अहिले पनि जनता धेरै आत्तिएको छ, धेरै डराउनु भएको छ होइन।
आत्तिएका छन्। हजुर,
यही हिजो विगत हिजोको दिनदेखि नै हेर्ने हो भने अहिले धेरै जनताहरू आत्तिनु भएको छ। त्यही
धेरैजना पनि काठमाडौँ छोडेर गइरहनु भएको छ है। यही महामारी चाहिँ काठमाडौँ अलिकता धेरै कन्ट्याक्ट पोइन्ट भएको कारणले छोडेर जानुभएको छ।
हजुर,
खास के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ सचेतनाको लागि?
यो खासमा चाहिँ के हो भने यो हाम्रो जुन अहिले कोरोना भाइरस छ, जति चाहिँ मान्छे कन्ट्याक्ट नजिक हुन्छ, जुन एउटा रोग लागेको व्यक्तिबाट अर्को चाहिँ सजिलै सर्न सक्छ। त्यसैले के हो भने यो अहिलेको योजना हाम्रो चाहिँ के छ भने जति सक्दो हामी चाहिँ जति टाढा बस्छौँ, जस्तै यहाँ चाहिँ मान्छे हाम्रो धेरै जनसङ्ख्या सबभन्दा बढी भएको सहर एउटा काठमाडौँ हो र त्यो काठमाडौँमा चाहिँ जति मान्छेहरूको हुल हुने भएर चाहिँ यो अहिले चाहिँ बिदा गरेर सम्पूर्णलाई घरतिर पठाइएको छ। यो भनेको के छ भने मान्छेको दूरी चाहिँ घटोस् होइन, एकअर्का बिच चाहिँ सङ्क्रमण चाहिँ नफैलियोस् भन्ने योजना हो होइन। यो चाहिँ एउटा राम्रो तयारी हो, पूर्व तयारी हो, यसको चाहिँ यो गर्नुपर्ने आवश्यकता पनि छ। यो
तपाईँ टिचिङ हस्पिटलमा एउटा जनस्वास्थ्यको विद्यार्थी हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ।
हजुर,
टिचिङ हस्पिटलको अवस्था चाहिँ कस्तो छ? यदि कसैलाई सङ्क्रमण देखिहाल्यो भने त्यहाँ चाहिँ क्वारेन्टाइनको व्यवस्थाहरू चाहिँ कस्तो छ, यो बताइदिनुहोस्।
क्वारेन्टाइनको हाम्रो तपाईँले त्यहाँ देख्न सक्नु पनि हुन्छ, त्यहाँ हाम्रो चाहिँ बन्दै गरेको पनि छ। र दोस्रो कुरो अन्य ठाउँमा हाम्रो यहाँबाट चाहिँ रिफर गरिन्छ हामीले चाहिँ, अनि अब आर्मी पुलिसहरूले पनि बनाएको तपाईँको यो समाचारमा पनि सुन्न सक्नुहुन्छ, त्यो पनि छ। र हाम्रो यो भनेको अब सरकारको तहबाट चल्ने हो होइन, योबाट चाहिँ हामीले रिफर गरेर अन्य क्वारेन्टाइनमा पनि हामीले राख्न सकिन्छ यदि सङ्क्रमण देखिएको अवस्थामा चाहिँ। यदि कसैलाई चाहिँ शङ्कात्मक आएको देखियो भने चाहिँ हामीले चाहिँ यसलाई चाहिँ क्वारेन्टाइनमा चाहिँ राख्ने विशेष यो व्यवस्था छ हाम्रो।
हजुर, एउटा कुरा के पनि आयो भने कोही बिरामीहरू शङ्का लाग्यो र नि शङ्काको आधारमा चाहिँ उहाँहरूलाई चाहिँ उता उपचारका लागि जुन टेकुमा पठाइए पनि उहाँहरूले चाहिँ व्यवस्था गर्नुभयो भन्ने खालको कुराहरू पनि छन् नि, खास के हो यो?
कतिपय कुराहरूमा अलिकति हाम्रो सरकारले पनि त्यति रूपमा चाहिँ भनौँ न हाम्रो म्यानेजमेन्ट सिस्टम चाहिँ अलिकति कमजोर भएताका कारण चाहिँ हामीले चाहिँ अलिकति यसलाई चाहिँ राम्रो व्यवस्थापन गर्न सकिरहेका छैनौँ होइन। अब यो भन्ने जनगुनासो त धेरै आइरहेको छ, किनभने अब मान्छेहरू चाहिँ के भनिरहेको छ भने सेल्फ आफूले पनि एकचोटि चाहना अनुसार चाहिँ टेकुमा गएर चाहिँ कसैले मेरो चाहिँ मलाई छ कि छैन भनेर चाहिँ चेक गर्न खोजेन त्यो त पाइएको छैन एउटा कुरो, त्यो जनगुनासो छ नै पनि। अब यो आशा छ यो सम्पूर्णले एउटा चाहिँ यो चेक गर्न पाउन्, आफ्नो स्वास्थ्य ठिक छ कि छैन, म कुन अवस्थामा छु भन्ने कुरो चाहिँ एउटा पाउनुपर्छ र सरकारले यो कुरोलाई ध्यानमा राखेर चाहिँ विशेष योजना दियोस् भन्ने चाहिँ हाम्रो सम्पूर्ण जनस्वास्थ्यको चाहिँ यो माग छ भनौँ, हाम्रो त्यही हो छ।
हजुर, र अर्को कुरा हामी अन्त्यमा पनि छौँ र खास गरी कोरोना टेस्टका लागि किट चाहिँ जुन किट चाहिँ उपलब्ध छैन कि भन्ने खालको एउटा गुनासो पनि छ, त्योमा चाहिँ कति बुझ्नु भएको छ हजुरले?
हजुर हजुर,
टेस्ट गर्ने किट
किट टेस्ट गर्ने किट चाहिँ अब यो उपलब्ध छँदै छैन भन्न चाहिँ मिल्दैन होइन।
सही सही चाहिँ त त्यसले देखाउँछ वा देखाउँदैन, तपाईँको के छ, तपाईँहरू कुराकानीमा के हुन्छ?
यसको टेक्नोलोजीको बारेमा चाहिँ मलाई त्यति धेरै जानकारी छैन, यसको बारेमा धेरै भन्न चाहिनँ होइन। यसको बारे हामीलाई चाहिँ हाम्रो चासो के छ भने कतिसम्ममा फैलिएको छ, कतिजना चाहिँ हाम्रो को को चाहिँ अब चाहिँ सङ्क्रमणको रूपमा चाहिँ हाम्रो खतरामा हुनुहुन्छ र कतिजनालाई चाहिँ हामीले चाहिँ अब यो के के अवेरनेस दिन पर्ने छ, यसको जनचेतना कुन लेभलमा हामीले दिनुपर्छ र हाम्रो के हो माग के हो होइन, यसमा चाहिँ सुरक्षित रहन के दिनुपर्छ भन्ने मात्र हुन्छ। यो किटको बारेमा चाहिँ हामीलाई त्यति धेरै जानकारी हुँदैन हाम्रो यो जनस्वास्थ्यमा चाहिँ।
यदि अब तपाईँको सर्वसाधारणलाई भन्दा पनि डाक्टरहरूलाई अझै उपचार गर्नुपर्ने कारणले चाहिँ अझै असुरक्षित हुनुहुन्छ डाक्टरहरू पनि, त्यसका लागि चाहिँ तपाईँहरूले चाहिँ कस्तो खालको तयारी गर्नुपर्छ, कस्तो तयारी गर्दै हुनुहुन्छ?
यो डक्टर, यो सम्पूर्ण डक्टर पनि एउटा आम मानिसै हो होइन। सम्पूर्ण रोग भन्ने चिज अब डक्टरलाई नलाग्ने, हामी जनतालाई मात्र लाग्ने पनि हुँदैन। त्यसै कारण डक्टरहरू आफूहरू पनि जोगिनुपर्छ र सरकारले चाहिँ के चाहिँ गर्नुपर्छ भने उनीहरूलाई चाहिँ विशेष सुविधाको व्यवस्था चाहिँ गरिदिनु पर्ने हुन्छ होइन। अब कतिपय तपाईँले यो हिजो बेलुकासम्म हाम्रो झन् के थियो भने अब जो डक्टर हुनुहुन्छ उहाँहरूलाई पनि मास्क पाउनको लागि गाह्रै थियो, सेनिटाइजर पनि पाउनको लागि गाह्रै थियो। अब अहिले त झन् साझा, हाम्रो साझाले चाहिँ अहिले एउटा सुलभ मूल्यमा चाहिँ अब 10 वटासम्म एउटा मास्क चाहिँ हामीले दिएको छ होइन। त्यहीको लागि पनि यो धेरै नै गरेको छ। र अन्य यो बाहेक अन्य हाम्रो चाहिँ कसरी चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूलाई चाहिँ कसरी बचाउन सकिन्छ, उहाँहरूलाई चाहिँ कुन चाहिँ लेभलमा चाहिँ एउटा प्रोटेक्ट गर्न सकिन्छ भनेर चाहिँ एउटा सरकारले पनि चासोमा लिएर यो चाहिँ हेर्नुपर्ने जरुरी चाहिँ देखिन्छ अहिले चाहिँ।
तपाईँहरूले चाहिँ जुन सेनिटाइजरहरू, मास्कहरू चाहिँ कतिको प्रयोग गर्नुपर्छ दिनमा चाहिँ?
हामीले त एकदम गरिराख्नु पर्ने हुन्छ, किनभने हामी चाहिँ अब हिँडुल गरिराख्नु पर्ने हुन्छ र हाम्रै अन्त चिकित्सकहरूले पनि धेरै, किनभने उनीहरू त डाइरेक्ट कन्ट्याक्टमा हुनुहुन्छ होइन। त्यही भएर चाहिँ सेनिटाइजर, मास्कहरू, यो हाम्रो एप्रोनहरू, ग्राउन्डहरू, अन्य चिजहरू चाहिँ हामीले चाहिँ एकदम स्टरलाइज गरेर त्यसलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ हामीले चाहिँ।
अहिले जुन एक खालको मास्कका लागि चाहिँ साझा पसलहरूबाट चाहिँ वितरण गरिरहेको छ, यसमा चाहिँ तपाईँले सही तरिका लाग्यो वा के लाग्यो? यो विषयमा चाहिँ तपाईँको के छ राय, तपाईँको विचार के छ? यो तरिका सही भइरहेछ वा अन्य तरिकाहरू तपाईँको दिमागमा केही छन् त्यस्तो?
यो तरिका त ठिक छ, एउटा आम सार्वजनिक हाम्रो व्यक्तिहरूलाई चाहिँ एउटा मास्क नपाएको यस्तो अवस्थामा, एउटा गाह्रो पर्दा अवस्थामा, अहिले यो सङ्क्रमणको अवस्थामा चाहिँ एउटा मास्क 10वटा भने पनि एउटा ठुलो राहत हो होइन। त्यो चाहिँ एकदम धेरै नै ठुलो यो चाहिँ मान्नुपर्छ होइन। यसको लागि साझा हाम्रो स्वास्थ्य सेवालाई पनि धेरै धेरै धन्यवाद र अन्य हाम्रो जो जो खटिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र आउँदाको दिनहरूमा सजिलै रूपमा सरकारले चाहिँ एउटा यो मास्क पनि वितरण गराइदिन सक्यो भने, सेनिटाइजर पनि यो गराइदिन सक्यो भने मान्छेलाई केही त्रास त घट्छ, किनभने आफू एउटा प्रोटेक्ट सुरक्षा हुन सक्यो भने मान्छेलाई त घट्छ नि त, किनभने डर चाहिँ अब घट्दै जान्छ। अब जस्तै मास्कै छैन, हिँड्नुपर्ने अवस्था छ भने त उसलाई त डर हुन्छ।
यो तपाईँको एउटा कुरा सोध्न चाहेँ, यो मास्कले मात्रै चाहिँ यो सुरक्षित हुन सकिन्छ? यो मास्क लगाएर चाहिँ कतिको सुरक्षित हुन्छ? यो तपाईँले लाउनु भएको छ नि यो सेतो मास्क,
यो मास्क भनेको के छ भने मलाई सङ्क्रमण छ भने मैले चाहिँ अरूलाई सङ्क्रमण फैलिन दिँदिनँ, र तपाईँ सङ्क्रमण हुनुहुन्छ अथवा कोही सङ्क्रमण छ भने उसँग नजिक गएर म बोल्दा चाहिँ उसको चाहिँ छिटा, थुकको छिटाबाट यो चाहिँ सर्ने हुँदा चाहिँ उसको चाहिँ यतिसम्म रोक्ने हो खासमा चाहिँ। त्योभन्दा विशेष चाहिँ हामीले त हात धुनेमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ हामीले अहिले चाहिँ धेरैले हात धुने टेक्निक सिकाउनु भएको छ। डब्लुएचओले दिएको क्राइटेरिया अनुसार चाहिँ हामीले हात धुने टेक्निक सिकाउनु भएको छ। अब हात धुने पनि अझै पनि एसेसेबल जसलाई चाहिँ पहुँचमा हुनुहुन्न उहाँले चाहिँ सेनिटाइजरसम्म लिएर हिँडियो भने एकदम यो चाहिँ सङ्क्रमणबाट हामी बच्न सकिन्छ। त्यही छ।
सेनिटाइजर चाहिँ पटक पटक प्रयोग गर्दा चाहिँ हातमा मात्रै हो कि अन्य ठाउँमा पनि लगाउनु मिल्छ सेनिटाइजर?
पटक पटक हामी चाहिँ हात जहाँ यो हामी जहाँ छोइन्छ जेसुकै छोइसकेपछि हामीले चाहिँ अब कसैसँग केही चिजसम्म प्रयोग गरिसकेपछि सेनिटाइजर लिएर चाहिँ हामीले चाहिँ लगाएर चाहिँ हाम्रो हात चाहिँ सफा राख्न सकियो भने हामी चाहिँ बच्न सकिन्छ। यसमा चाहिँ हामी धेरैसम्म सुरक्षा हुन सकिन्छ भाइरसबाट।
अन्त्यमा छौँ होइन, हामी अन्त्यमा छौँ। अन्त्यमा चाहिँ यो तपाईँको कोरोनाबाट बच्नका लागि के कस्तो उपाय चाहिँ, सरल उपाय चाहिँ अपनाउन सकिएला जनताहरूले?
सरल उपाय भनेको हाम्रो सरकारले नै दिइसकेको छ। भनेको के हो भने हामी चाहिँ धेरै भिडभाडमा नहिँड्ने, अहिले चाहिँ अब आवश्यकता परे मात्र घरबाट बाहिर निस्किने, त्यो अनावश्यक रूपमा चाहिँ हामी चाहिँ अब भित्रै बस्दा हुन्छ। मान्छेको यो हुलहरू अन्य भनौँ एउटा हुलहरूबाट चाहिँ हामी टाढा रहनै पर्छ। र दोस्रो अर्को भनेको चाहिँ हात चाहिँ हामीले सफा राखिराख्नु पर्छ, मास्क चाहिँ सकेसम्म नछुटाउनुहोस्, त्यसो सेनिटाइजरको प्रयोग जे चिज गरे छोइसकेपछि चाहिँ सेनिटाइजरको प्रयोग चाहिँ गर्नुहोस्। अनि हात धुने टेक्निक अनुसार, हात धोएर मात्र हुँदैन, जुन टेक्निक छ डब्लुएचओले दिएको अहिले चाहिँ हाम्रो चाहिँ सोसियल मिडियामा छ्यापछ्याप्ती छ, त्यो अनुसार चाहिँ हामीले हात धोइयो भने तपाईँ आफू पनि बच्नुहुन्छ र अरूलाई पनि बचाउन सक्नुहुन्छ। यही छ। ल सबैले यो सरकारबाट मात्र गरेर हुने होइन, हामी आफैले पनि चेतनामा चाहिँ चेतनाको स्तरमा वृद्धि गरेर हामी आफू पनि सुरक्षा हुने र अरूलाई पनि सुरक्षित पार्ने हो हाम्रो अभियान भनेको त्यही नै छ अहिलेको।
अन्त्यमा, एकदम अन्त्यमा छ, जुन एकजना व्यक्तिलाई चाहिँ जुन कोरोनाको शङ्का गरेको र उहाँ निको भएको भन्नुभएको थियो नि, त्यो एकजना व्यक्ति चाहिँ कति वर्षको हुनुहुन्छ, कति समय बस्नुभयो क्वारेन्टाइनमा?
हजुर, यो चाहिँ इथिकल रूपमा चाहिँ हामीले चाहिँ केही पनि भन्नु मिल्दैन होइन। इथिकल हामीहरूभित्र एउटा चाहिँ इथिकल के हुन्छ भने उनीहरूको चाहिँ सबै गोप्य राख्न पर्ने हुन्छ।
एकजना चाहिँ निको हुनुभयो, पुरा निको हुनुभयो।
निको हुनुभएको हो होइन, पुरा निको हुनुभएको, पहिलाको नर्मल स्टेजमा आउनुभएको। र यो चाहिँ यो डराउनु पर्ने त्यस्तो अवस्था आइसकेपछि अब म मृत्यु नै हुन्छ कि भन्ने अवस्था पनि हुँदैन, यो निको हुन्छ। रोग प्रतिरोधात्मक क्षमताले गर्दा चाहिँ हाम्रो यसलाई चाहिँ यो भाइरललाई चाहिँ हाम्रो चाहिँ भाइरसलाई चाहिँ निको पार्छ। यसबाट डराउनु पर्दैन, आफू पनि जोग्यौँ अरूलाई पनि जोगाउँ, यति नै भन्न चाहन्छु म।
हस्, धेरै धेरै धन्यवाद यो समय र जानकारीको लागि।
हजुरहरूलाई पनि धन्यवाद। यो चाहिँ हाम्रो चाहिँ यो हाम्रो जनस्वास्थ्यको यो हाम्रो अवेरनेस क्याम्पलाई चाहिँ तपाईँहरूले चाहिँ यो फैलाइदिनुहोस् तपाईँको टिभी मार्फत, र तपाईँहरूको यस टिभी हाम्रो मिडियालाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.